नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, यो असार महिना यति बेला देशमा दुई थरी चटारो छ। एउटा बहुसंख्यक किसानलाई धान रोपाइँ गर्न भ्याइ नभ्याइ छ, अर्को बाटोघाटो निर्माणमा त्यसको जिम्मा पाएकाहरूलाई भ्याइ नभ्याइ छ। तपाईँको क्षेत्रमा पनि याद गर्नुभएको होला, पछिल्लो एक महिना अझ असार लागेपछि विकास निर्माणको नाममा जतासुकै भद्रगोल बनाइएको छ। यो प्रवृत्ति नयाँ होइन। वर्षौंदेखि यही असार लागेपछि विकासको कामले चटारो पाउने परम्परा चलिरहेको छ। यो परम्परा तोड्न सरकारले जेठ महिनामै बजेट ल्याउन थाल्यो, तर पुरानै पारा रोकिएको छैन।
यस्तो गरिरहेको छ होइन। त्यसपछि यस्तोहरू पानीहरू बगेको ठाउँमा पनि याद नगर्ने, राम्रो काम नगर्ने, यस्तो यस्तो भएर यस्तो क्वालिटी नै छैन यो पिचमा। यो एक वर्षको लागि मात्रै काम चलाउ पिच जस्तो भइरहेको छ, बुझ्नुभयो? मसलाहरूमा कतै हालेको छ, कतै हालेको छैन, कहीँ के छ, यो व्यवस्थित तरिकाले गरेको छैन।
हो, यस्तै गुनासो प्राय सबै ठाउँका जनताले गर्छन्। असारे विकास नेपाली जनजीवनमा असाध्यै चलन चल्तीको शब्द बनिसकेको छ।
आर्थिक वर्षको अन्तिममा हुने विकास निर्माणका काम गुणस्तरहीन भएका व्यापक गुनासो आइरहँदा घोराही उपमहानगरपालिकाले यो घोराही बजारका विभिन्न 6 किलोमिटर सडकमा कालोपत्रेमाथि थप कालोपत्रे गर्ने कार्य गरेको छ, जो अहिले व्यापक गुनासोको एउटा उदाहरण बनेको छ।
वर्षौंदेखि आर्थिक वर्षको क्लोजिङ अर्थात् असार मसान्तसँगै विकासका गतिविधिहरूले देशभरि नै जबरजस्त रूपमा तीव्रता पाउने भएकाले आम सर्वसाधारणले असारे विकासलाई नजिकबाट चिन्ने गरेका छन् र यो वर्षेनी विवादको विषय हुन्छ।
ल पिच भन्दैन यसलाई, यो पिच नि यो त धराप थापे जस्तै भयो। नगरपालिकाले गरे त होला होइन, यो धराप थापे हो, केही पनि होइन। मान्छे लर्केर लड्या लडी छ, यसलाई के छैन, व्यवस्थित छैन। त्यो पिच गरे अरे अस्ति अलगत्र हाल्यो माथि गिट्टी बिछाउन्, अब यो गिट्टी सिट्टी सब कोत्रेर गइसक्यो। यो अब पुरानो पिच देखिसक्यो, के अर्थ छ त यो?
बालुमा चाहिँ नि पानी हालेको छु। पैसा जुन बजेट छ अहिलेको बजेटलाई करोडौँ रुपियाँ चाहिँ नि आफ्नो अनुकूल बनाएर करोडौँको ठाउँमा 25-30 लाखको काम गरेर 70,000 रुपियाँ 70 लाख जति झ्वाम पार्नु चाहिँ नि।
हो, आम सञ्चारका माध्यमहरूमा असारे विकासमा गुणस्तरहीन काम र दुष्प्रभावका बारेमा बाक्लै चर्चा र बहसहरू हुने गर्छन्। केही निर्माण व्यवसायीहरू धुलोमाथि नै प्राइमर लगाउँदै कालोपत्रे गर्ने त कोही हतार हतारमा सडकको ट्र्याक ओपनदेखि अन्य कामहरू गर्नमा व्यस्त छन्। आर्थिक वर्षको अन्त्यमा आएर हतार हतार गरिएको यस्तो विकास कति महिना टिक्ला, नागरिकहरू सरकार समक्ष प्रश्न गरिरहेका छन्।
हामीलाई समस्या हुन्छ नि, तपाईँको बाटो टाइममा बन्दैन, धुलोहरू हुन्छ, धुलो मैलो छ, रोड यस्तो छ, तपाईँको व्यापारमा असर गर्छ। अनि यो असार साउनमा गर्ने भएपछि तपाईँ कस्तो हुन्छ भने पैसा पचाउने मात्रै गरे जस्तो लाग्छ क्या मलाई। यो रोड पिचहरू चाहिँ तपाईँ टाइममा बजेट त टाइममा छुट्याएको हुन्छ नि, बजेट टाइममा छुट्याएपछि बजेट के अरे चैत वैशाखमा गर्नु नि, तपाईँ असारमा किन गर्ने भने पैसा खाने मात्रै बाटो होला जस्तो लाग्छ मलाई यो चाहिँ। अहिले असारमा गऱ्यो भने धेरै महिना पनि टिक्दैन पिच, 5-7 महिना, फेरि एउटै पिचलाई वर्षौँ पछि पैसा हालेर पिच गर्नु भनेको विकास निर्माण काम हुँदै नहुनु हो क्या। तपाईँको एउटा पिच राम्रोसँग गऱ्यो भने 15-20 वर्ष चल्छ। तपाईँको चैत वैशाखमा असारमा गऱ्यो भने पिच त्यति खप्दैन, तपाईँको असार साउनमा गरेको पिचले तपाईँको लामो समय टिक्दैन। चैत वैशाखमा गऱ्यो भने अलिक पिच गर्मीको टाइममा गऱ्यो भने राम्रो पनि हुन्छ।
यो गरेको तपाईँको यो कालोपत्र गरेको झन् भन्दा अगाडि पनि तपाईँको यो गरेर धुलो उडाएर काम नलाग्ने बनाएर यो कालोपत्र गरेको एक हप्ता जस्तो हुला। त्यही पनि माथि पनि गर्नुपर्छ, अर्को गर्नुपर्छ, कहिले गर्ने खै। यो बर्खाको टाइममा पानी जस्तो आइरहन्छ, अनि त्यही भएर झन् यो बाटो त खतमै होला जस्तो। सरकारको काम गराइ मात्रै पर्ने, फेरि अर्को खानको लागि हो कि यो बजेट फेरि यो अर्को वर्षलाई फेरि गर्नको लागि हो कि यो दोहोऱ्याउने हो कि न यो नर्मल कामहरू गर्ने, यो झारो तिर्ने कामहरू गरिरहेछ।
त्यसो त आजभोलि विकासे अड्डाका हाकिमलाई भने निर्माण व्यवसायीलाई योजनाको भुक्तानी दिएर भ्याइ नभ्याइ छ। साना तथा ठूला आयोजनाहरू अहिले कमाउ धन्दाको अड्डा जस्तै बन्न पुगेको छ। आर्थिक वर्ष सकिनै लाग्दा आफ्नो निकायमा आएको बजेट सकेसम्म कम मात्रामा फ्रिज भएको देखाउन र हतार हतार काम गराएर त्यसको अमुक फाइदा उठाउन जिम्मेवार सरकारी अधिकारीहरू लागि परेका छन्। त्यसैको फलस्वरूप असारमा विकासले तीव्र गति त लिन्छ, तर हतार हतारमा गरेको कामको गुणस्तरमाथि प्रश्न उठ्नु स्वाभाविक पनि हो।
अब अहिलेसम्म त जहाँ अधिकांश ठाउँमा हेर खालि यो पानी पर्ने मौसममा पिच गर्ने चाहिँ प्रविधि बढेको छ क्या। यो पिच गरेर 2-4 महिना पछाडि फेरि भत्किन्छ, फेरि अर्कोचोटि फेरि त्यही ठेकेदारले टेन्डर हालेर काम गर्न पाउने उद्देश्य हामीलाई त्यस्तो लाग्छ कि काम गर्नेले जसले पनि 2-4 पैसा खाइ नै हाल्छ होइन। अब खाँदाखेरि पनि अलिक पत्ने हिसाबले खानु पऱ्यो। अब काम त गरेर देखाउने हो होइन, काम नगर्ने त होइन, काम गरेर देखाउने। तर यो असारमा यो बर्खा टाइममा काम गर्दा चाहिँ अब काम गऱ्यो भने देखायो, फेरि अर्कोचोटि आउँदाखेरि फेरि उनीहरूलाई फाइदा हो।
यो विकास निर्माण काम असारमा हुनुको लागि त यो जनताले धेरै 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 दुःख पाएछन्। यो वैशाख जेठमा पनि गर्न सकिन्थ्यो होला। एकैचोटि यो असारमा हतारमा गर्दा हतारको काम लतार भने जस्तै यसमा हाम्रो श्रीमान सरकारको पनि पैसा स्वाहा सत्यानाश, हाम्रो जनताहरूले पनि धेरै दुःख पाउने मेलो भएको छन्। यो अहिले गरेको काम पनि राम्रो हुँदैन। हामीले अस्ति जोरपाटीको ओह्रालोमा मैले काम पनि रोकेको थिएँ, पानीमै पिच गरेर गएको छ जोरपाटीको ओह्रालोमा अस्ति शुक्र आइतबारको ओह्रालो, आइतबार हामीलाई चित्त बुझ्दा नबुझ्दै पनि त्यो एकजना ठेकेदारले चाहिँ यसको रिस्क म लिन्छु भनेर ढला पिच गरिदिनु भयो। हामीले त विरोध जनाएको।
हुन त विकास निर्माणको कार्यमा राजनीतिक नेतृत्व, कर्मचारी तन्त्र, त्यसमा पनि मूलत विकास प्रशासन, पुँजीगत खर्चसँग सम्बन्धित सरोकार राख्ने निर्माण व्यवसायी लगायत सबै सरोकारवालाहरूको मानसिकता र प्रवृत्तिमा परिवर्तन गर्न सक्ने हो भने यो गलत परम्परा र नियतिको सहज अन्त्य गर्न सकिन्छ। असारको जस्तो तामझाम सहितका विकासका कामहरू अन्य समयमा पनि हुने हो भने देश बन्न कति समय पो लाग्छ र। तर असारको बर्खीय झरीमा विकास गर्ने यो प्रवृत्तिलाई रोक्न नसक्ने हो भने जतिसुकै बजेट छुट्याइए पनि त्यसको कुनै अर्थ रहँदैन। सरकारी निकायले पनि अरूलाई दोष दिने होइन, पहिला आफू सच्चिने काम गर्नुपर्छ। असारमा आएर बजेट सक्ने प्रवृत्ति अब रोक्नुपर्छ, अनि मात्र दिगो विकास गर्न सकिन्छ।
सबै सम्बन्धित निकाय मात्रै होइन, आम सर्वसाधारणलाई समेत थाहा छ कि यसरी गरिएको विकास निर्माणको काम कति पनि वैज्ञानिक छैन र यो दिगो पनि हुँदैन। र पनि यो प्रवृत्तिलाई निरुत्साहित गर्न सार्थक पहल नै भएको छैन। जबकि रोक्न चाहने हो भने यो कुनै ठूलो समस्या नै होइन। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, असारे विकास हामी कहाँ यो शब्दावली स्थापित भइसकेको छ। टोल टोलमा यति बेला यस्तै असारे विकासको काम भइरहेको छ। तपाईँ हामी आम नागरिक भन्छौँ, ऊ असार लागेपछि सुरु भयो विकास। हामीलाई यो पनि थाहा छ कि असारमा हुने अधिकांश विकास साउनको भेलले बगाउनेछ। वर्षौँ अघिदेखि यसरी असारमा पैसा खर्च गर्न र साउनमा बगिसक्ने गरी व्यवस्था मिलाउन जुन परम्परा चलिआएको छ त्यो रोकिएको छैन। अनि यस वर्ष पनि उस्तै अवस्था छ।
वर्षैभरि चुपचाप बस्ने र असार महिना लागेपछि जथाभावी खर्च गरेर बजेट सकाउने प्रवृत्तिले यो वर्ष पनि निरन्तरता पाएको छ। जेठ महिनासम्म दैनिक 1 करोडको हाराहारीमा विकास खर्च गरेको सरकारले असार मसान्तमा भने दैनिक 1 अर्बभन्दा बढी खर्च गरिरहेको छ। यस्तो प्रवृत्तिले इतिहासकै बलियो भनिएको 2/3 सरकारको पनि कार्यक्षमतामा प्रश्न चिन्ह खडा भएको छ। आर्थिक वर्षको अन्त्यमा खर्च हुँदा आर्थिक अनुशासन विपरीत त छ नै, यसलाई सच्याउने तदारुकता समेत देखेको छैन। असारे विकासको दिगोपना र गुणस्तर त सबैभन्दा गम्भीर पक्ष छँदैछ। यस वर्ष असार महिनाको 19 गतेसम्म मात्रै 79 अर्बभन्दा बढी रकम खर्च भएको छ। चालु खर्च, पुँजीगत खर्च र वित्तीय व्यवस्थापनमा यो रकम खर्च भएको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ।
यो आजको मात्रै रोग होइन, यो निकै लामो समयदेखिको रोग हो नेपालको सन्दर्भमा। त्यो रोग हामी कहाँ पहिलेदेखि भएकोले गर्दाखेरि यो आर्थिक वर्षलाई चेन्ज गर्नुपर्छ भन्ने दृष्टिकोणबाट पनि कुराहरू उठे, अनेक कुराहरू चाहिँ नि प्रतिनिधिहरूबाट उठाइए, सरोकारवालाहरूबाट पनि उठाइए। र हाम्रो देशको चाहिँ नि कस्तो भयो भन्दाखेरि अब यो पेस्की बजेटको क्रम त टुट्यो यो संवैधानिक व्यवस्था पछाडि। अब हामी पेस्की बजेटको तहमा जाँदैनौँ। असार साउन 1 गतेमा पुरा यो असार मसान्तभित्रमा बजेट पास भइसक्छ। अब यो पास भएर पनि यो क्रम चाहिँ रोकिएको छैन र यो क्रम रोक्नुपर्छ भनेर अर्थ समितिले नै जेठसम्ममा तिमीले 90% खर्च गरिसक र असारमा चाहिँ 10% मात्रै बाँकी राख भनेर यसै आर्थिक वर्षमा हामीले निर्देशन दियौँ। अब यो चाहिँ अर्थ मन्त्रालयलाई मात्रै दिएर हुने कुरा त होइन, फेरि अर्थ मन्त्रालय मूल हो, तर उसले मात्रै सबै कार्यक्रम सिद्ध्याउने त होइन। निकासा दिने चाहिँ ऊ हो, तर निकासा मागे दिने नै हो, नमागिकन त उसले दिने कुरो भएन। तर यो क्रम चाहिँ उसले ताकेता कति गर्यो, के गर्यो, अहिले त सायद ठ्याक्कै 10% पुगिसकेको छ भन्ने लाग्दैन मलाई, तर अलिकति नाग्छ कि जस्तो म महसुस गर्दैछु। किन विगतकै प्रक्रिया अहिले पनि दोहोरिएको छ र त्यसमा किन पनि त्यस्तो देखिँदैछ भन्दाखेरि यो काम असारमा सिद्धिएको मात्रै होइन, भदौ असोज कार्तिकमा सिद्धिएको भुक्तानी पनि असारमा दिने प्रवृत्ति यसपालि पनि देखियो के के केसमा। त्यसैले गर्दाखेरि यो भुक्तानीको चाप चाहिँ यो असारमा बढी देखिन्छ। अब यसलाई अन्त्य गर्नको निम्ति हामी अहिले त केही भन्दैनौँ, किनभने यो महिनै सिद्धिया छैन, कति हाम्रो निर्देशन ठ्याक्कै परिपालना भयो भनेदेखि त धन्यवादै दिनु पर्ला। यदि त्यो नाग्यो भने चाहिँ किन नाग्यो, कसरी नाग्यो, कुन कुन मन्त्रालयको के के कारणले नाग्यो, यो सबै विवरणहरू हामी माग्छौँ र यसलाई हामी फलोअपमा बस्छौँ।
वर्षैभरि खर्च नगर्ने र असार लागेपछि अत्याधिक खर्च नै प्रवृत्ति रोक्न यसै वर्ष संसदको अर्थ समितिले अन्तिम महिनामा कुल बजेटको 10% भन्दा बढी खर्च नगर्न निर्देशन दिएको थियो। तर गत 19 दिनको तथ्याङ्क हेर्ने हो भने संसदीय समितिको निर्देशन पालना हुन सकेको छैन। असार 1 गते एक दिनमा विकासतर्फ 2 अर्ब 59 करोड 34 लाख 39 हजार खर्च भएको थियो। त्यसबाहेक 15 गतेसम्म आइपुग्दा अर्को 10 अर्ब 36 करोड 72 लाख रुपैयाँ खर्च भयो। 18 गते बुधबार 1 अर्ब 83 करोड 52 लाख 69 हजार रुपैयाँ खर्च भएको छ र 19 गते पनि 1 अर्बभन्दा बढी खर्च भएको छ। यसरी हेर्ने हो भने बजेट खर्च बढ्दै जानु सरकारको सफलताको सूचक मानिए पनि यसको उत्पादकत्वमा भने आशंका गरिएको छ। बजेट खर्चको आकार बढे पनि विकासको कामको गुणस्तर राम्रो छैन।
यसरी अगाडि बढ्दाखेरि त प्रतिकूल असर पर्छ, हामीले सच्याउनु पर्ने कुरा छ। त्यसैले यसपालि बजेट भाषणमा तपाईँले सुन्नुभयो होला, असारभरिमा नीति निर्देशनहरू, निर्देशिकाहरू कुनै पनि आयोजनासँग सम्बन्धित विषय चाहिँ असारभरिमा सिद्ध्याइसक्नुपर्ने, बजेट पास हुँदा त्यो पनि पास हुनु पर्यो। अनि हामी कहाँ कस्तो चलन छ भने बजेट पास गर्ने, त्यसपछि ड्रइङ गर्ने, त्यसपछि स्ट्याम्प, कुनै केही चिजै नभएको कुरा बजेट हालिदिने। हालिसकेपछि त अब त्यो त पहिला त त्यो डिपिआर गर्न पर्यो, अनि डिपिआर गरिसकेपछि त्यो आयोजना बनाउनु पर्यो, आयोजना बनाएपछि निर्देशिका बनाउनु पर्यो, त्यो निर्देशिका अनुसार चल्नु पर्यो भनेपछि त अब पहिलो वर्षै हामी चाहिँ नि ड्याममा बजेट राख्ने अनि ठेक्का कहिले गर्ने भन्दा वैशाखतिर पुर्याउने, यो प्रक्रिया चाहिँ रोक्नु पर्यो। एउटा पहिलो के हो कानुनी प्रावधान, निर्देशिका बनाउनु पर्ने, आयोजना प्रमुख तोक्न पर्ने कुरा सबै कुरा चाहिँ कमसेकम बजेट भइसक्यो यो असारभरिमा या साउनभरिमा सिद्ध्याउँ। सिद्ध्याइसकेपछि अनि त्यसपछि काम थालौँ। अब जहाँसम्म आयोजनाहरू चाहिँ अहिले पनि बिना डिपिआरका छन्, बिना तयारीका आयोजनाहरू छन्, अब त्यो सिस्टम पनि खारिज गरौँ अथवा त्यो सिस्टम पनि अब हामीले नगरौँ। त्यसको लागि योजना बैङ्कको अवधारणा अहिले आएको छ। योजना बैङ्क सञ्चालन गरिसकेपछि त्यो तयार भएका योजनामा मात्रै बजेट एलोकेट गर्ने सिस्टममा नगएसम्म हाम्रो यो प्रवृत्ति कायमै रहन्छ। अब यसपालिदेखि केही कुराहरू, नीतिगत कुराहरू आएका छन्, अब ती नीतिगत कुराहरूलाई अब कार्यान्वयनमा लिएर जानुपर्ने आवश्यकता छ। हेरौँ, राष्ट्रिय योजना आयोगले यसपालि बैङ्क के अरे योजना बैङ्कको अवधारणा ल्याएको छ, त्यसलाई कडाइका साथ हामीले तिनै तहमा लागू गर्न सक्यौँ भने यो प्रक्रियामा सुधार आउँछ र आमूल परिवर्तन पनि हुन्छ।
पछिल्ला केही दिन यता दैनिक औसतमा 1 अर्ब 16 करोड रुपैयाँका दरले विकास बजेट खर्च भइरहेको छ। यस वर्ष सरकारले 3 खर्ब 13 अर्ब 99 करोड रुपैयाँ विकास निर्माणका लागि विनियोजन गरेको छ। छन त चैतदेखि असारसम्म 40% र असार महिनामा जम्मा 20% भन्दा बढी रकम खर्च गर्न नपाउने व्यवस्था छ। तर असारमा भइरहेको खर्चले नियममाथि नै प्रश्न उठाएको छ। यस वर्ष कामको प्रगति हेर्ने हो भने चालु खर्च 77.7%, पुँजीगत 54.4% र वित्तीय व्यवस्थातर्फ 49.23% प्रगति भएको छ। गत आर्थिक वर्षमा कुल 10 खर्ब 84 अर्ब खर्च भएको थियो भने यो वर्षको खर्च 10.5% बढ्ने सरकारी प्रक्षेपण छ।
कस्तो अचम्म, अरू बेला कति रकम खर्च नगर्ने अनि बजेट फ्रिज हुन लाग्यो भनेपछि रातारात खर्च गर्न मिल्ने। बजेट दिनेलाई पनि थाहा छ, लिनेलाई पनि थाहा छ कि यो गलत भइरहेको छ र पनि यहाँ कमिसनको चक्कर छ र रातारात करोडौँ कमाउन पल्केकाहरूको सेटिङ छ। होइन भने देशलाई उँभो लाग्न नदिने यस्तो हरकत रोकिन सक्ने थियो। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, असारे विकासको चर्चा गर्दैछौँ आज। असारे विकास यस्तो विकास हो जसले केही महिना पनि निरन्तरता पाउँदैन, तर जसका लागि सरकारले अरबौं रुपियाँ खर्च गरेको छ। तपाईँ सबैले देखिरहनु भएको छ, यति बेला कतै बाटो पिच हुँदैछ, कतै ग्राभेल हुँदैछ, कतै भएको पिच उप्काएर ढल खनिँदैछ, कतै पिचमाथि पिच थपिँदैछ। हेर्दा यस्तो लाग्छ कि कामको योजना र गुणस्तर प्राथमिक कुरा होइन। प्राथमिक कुरा त यो हो कि जसरी हुन्छ बजेट खर्च गर्नुपर्छ। किन रोक्न सकिरहेको छैन सरकारले यो परम्परा? समीक्षा गरी समाधान निकाल्न ढिला भइसकेको छ। किसानलाई जसरी असार महिनामा धान रोपाइँ गर्न भ्याइ नभ्याइ हुन्छ, यही असार महिनामा विकास निर्माणको काम सक्न त्योभन्दा बढी हतार हुन्छ सरकारी निकायलाई। एकातिर बर्खामा पानी परिरहेको हुन्छ, अर्कोतिर त्यही बेला सडक कालोपत्रे गर्नेदेखि नाला निर्माण गर्नेसम्मका विकास निर्माणका काम सक्ने चटारो देखिन्छ जतासुकै। किसान असारको भल छोपी छोपी मानो रोपेर मुरी फलाउने काममा व्यस्त हुन्छन्। ठिक त्यही बेला सरकारी कर्मचारी र ठेकेदारहरू हतार देखाउँछन् नागरिकका आँखामा छारो हाल्न। विकास निर्माणका लागि छुट्याइएको बजेट फ्रिज हुनबाट जोगाउन कर्मचारी र ठेकेदारले विकास निर्माणका काममा यही बेला चासो देखाउने गरेका छन्। यसरी यो बेला हतारमा गरिएका यस्ता काम दिगो त हुँदैनन् नै, बजेट पनि सदुपयोग हुँदैन। त्यसैले त यसले असारे विकासको संज्ञा पाएको छ। असारे विकास भन्नासाथ बजेट सक्ने र झारा टार्ने काम हो भनेर सहजै बुझ्न सकिन्छ र यही असारे विकासले आर्थिक अनियमितता बढाएको छ। यसरी असार लागेपछि बजेट सक्नकै लागि विकास निर्माणका काममा चासो दिने यो प्रवृत्ति गलत छ र यसलाई निरुत्साहित गर्नुपर्छ। त्यसो त यो वर्षौंदेखिको समस्या हो। यो रोगले लामो समयदेखि कर्मचारी तन्त्र आक्रान्त भए पनि उपचार गर्ने निकायको सक्रियता शून्य छ।
बल्ल बल्ल लामो समयपछि हामीले एउटा स्थिर, स्थायी र बलियो सरकार पाएका छौँ। यो अवस्थामा चाहिँ आयोजनाहरूको कार्यान्वयन अलिक चाँडो होला, कामहरू छिटो होला, सरकारले जुन राखेको चाहिँ भनौँ न यो खर्चहरू चाहिँ समयमै होला, प्रभावकारी रूपले होला भन्ने चाहिँ त्यो सोचाइ थियो। अब दुर्भाग्यवश कस्तो भन्दाखेरि यो चालु आर्थिक वर्षमा पनि त्यही लक्षण देखिएको छ। अहिलेसम्म चाहिँ तपाईँको पुँजीगत खर्च चाहिँ जम्मा 54% मात्रै हुन सकेको छ। अब त जम्मा 13 दिन मात्रै बाँकी छ असार सिद्धिनलाई, त यो आर्थिक वर्ष सिद्धिनलाई। त्यस्तै कुल खर्च चाहिँ हाम्रो अहिले 69% मात्रै पुगेको छ होइन। हामीले अब 13 खर्ब खर्च गर्ने भनेका थियौँ, 9 खर्ब मात्रै खर्च भएको छ अब अवस्थामा। त्यो भनेको मतलब चाहिँ हामीले काम ढिलो गरेर अथवा काम चाहिँ समयमा नगरेर भएको हो नि त। त्यसले गर्दाखेरि चाहिँ अब यो सरकारले चाहिँ जुन अब यो कार्यान्वयन संयन्त्र छ नि हाम्रो, यसलाई चाहिँ बलियो बनाउनु पर्यो। योजनाहरू जे पाए त्यही चाहिँ खल्तीबाट राखेर चाहिँ दिनु भएन। तयारी भएका, अध्ययन भएका परिपक्व योजनाहरूलाई अगाडि बढाउनु पर्यो। पूर्व तयारीहरू राम्ररी गर्नु पर्यो। अनि त्यो ठेक्का व्यवस्थापन पनि हामीले चाहिँ समयमै गर्नु पर्यो। अब मङ्सिरभित्र ठेक्कापट्टा गर भनेर हामीले भनेका छौँ, अब ठेक्कापट्टा नै चैतमा गएर गरौँ भने त त्यो त काम पछि सर्ने नै भयो। त्यसले यी सबै यावत कुराहरूलाई चाहिँ अब हामीले भनौँ न यो एउटै कुरालाई मात्रै दोष दिनु भएन, प्रणाली नै हामीले चाहिँ अलिकति सुधार गर्नु पर्यो।
हो, आर्थिक वर्ष सकिन लाग्दा जसरी विकास निर्माणको काममा मोह देखिन्छ र चटारो हुन्छ, यसलाई कुनै हिसाबले स्वाभाविक मान्न सकिँदैन। जेठमा सम्झौता गरी असारमा काम सम्पन्न हुन सक्दैन भन्ने जान्दा जान्दै पनि अनियमितताको चङ्गुलमा अरबौं रुपियाँ बाँडीचुडी खाने काम हुन्छ।
अब पहिले पहिले हाम्रो पालामा चाहिँ कस्तो हुन्थ्यो, अर्थ मन्त्रालयले बजेट दिएन होइन, बेलामा चाहिँ कार्यक्रम स्वीकृत भएन, त्यो समस्या देखाइन्थ्यो नि। अहिले त्यो समस्या त छैन। अहिले कार्यक्रम चाहिँ पहिले स्वीकृत हुन्छ, सचिवले नै स्वीकृत गर्छ, त्यो बजेट पनि साउन 1 गते नै जान्छ, अख्तियार पनि साउन 1 गते नै जान्छ। बजेट पनि हामी चाहिँ भनौँ जेठ 15 मा ल्याएर असारमा पासै गरिसक्छौँ। भनेपछि मुख्य कुरो चाहिँ जुन कार्यतालिका अनुसार हामीले काम गर्नुपर्ने हो, त्यो काम नगरेको कारणले चाहिँ यो सबै भएको हो।
गलत हो भन्ने जान्दा जान्दै पनि मुलुकका अधिकांश ठाउँमा यतिखेर असारे विकासको नमुना जताततै देख्न सकिन्छ।
पानी परिरहेका बेला कामदार भने हिलाम्मे खाल्डोमा बालुवा र सिमेन्ट घोल्न व्यस्त देखिन्छन्। प्राविधिकको अनुपस्थितिमा जे जसरी लापरवाहीपूर्वक काम भइरहेको देखिन्छ, त्यसले हाम्रो विकास निर्माणको आयु धेरै छैन भन्ने पनि प्रश्न पारिरहेको छ। सरकारले जसरी विकास निर्माणका संरचना बनाउन लगानी गरिरहेको छ, काम यसै गरी हुने हो भने त्यो लगानी बालुवामा खनाइएको पानीभन्दा बढी केही हुनेवाला छैन र यसले विकास निर्माण होइन, सरकारी रकमको चरम दुरुपयोग भएको देखाउँछ, किनकि बर्खामा गरिने यस्तो खर्च बर्खासँगै बगेर जान्छ अनि असारमा सम्पन्न गुणस्तरहीन कामको दोष साउने झरीलाई लगाए पुगिहाल्छ। हुन त यही प्रवृत्ति रोक्न जेठ 15मा बजेट ल्याउने व्यवस्था संविधानमै लेखियो, तर बजेट बाँडीचुँडी गर्न पल्केकाहरू कसै गरे पनि रोकिएन।
पछिल्लो चरणमा आएर त कस्तो भयो भने राजनीतिक तहदेखि कर्मचारी तहसम्म नै त्यही ठेक्का पट्टा अलिकति चाहिँ नि त्यसको लेनदेन अनियमितता अपारदर्शी, त्यसमा चाहिँ सबै पक्षको चासो भयो त्यसको। तर त्यो चाहिँ त्यसका प्राविधिक पक्ष, व्यवस्थापकीय पक्ष, त्यसलाई कसरी टाइममा काम संलग्न गर्ने भन्नेमा हाम्रो संरचनात्मक भत्क्यो, त्यो प्रणाली नै चाहिँ भत्क्यो र हामी एकाङ्गी एउटा सानो त्यो प्रणालीमा बचेको अहिले के छ भने हरेक वर्ष सरकारले बजेट विनियोजन गर्ने ती आयोजनाहरूमा, अनि त्यो बजेटभित्र गएर ठेक्कापट्टा गर्ने, त्यहाँसम्मको काम चाहिँ अलिअलि हुन्छ। अनि त्यसपछिको तपाईँको जस्तो कार्यान्वयन गर्दाखेरि अब त्यसको चाहिँ निर्माण हुँदै गर्दाखेरि त्यसमा प्राविधिक पक्ष के हुने, निर्माण व्यवसायीहरू कति सचेत हुनुपर्ने, उनीहरूको आफ्नै क्षमता कति हुनुपर्ने, त्यसको गुणस्तरको अनुगमन कसरी गर्ने भन्नेमा चाहिँ अब हाम्रो लगभग त्यो पद्धति चाहिँ एकदमै निम्छरो छ र कमजोर छ।
रातारात कमिसनकै लोभमा करोडौं रकम निकासा गरिन्छ। यहाँ फिल्डमा जति चटारो देखिन्छ, कामको त्योभन्दा बढी चटारो कागज मिलाउनमा हुन्छ। यसको अर्थ कागजमा देखाइएको काम सदर हुने र फिल्डमा गरिएको काम साउने झरीले बगाएपछि टन्टै सकिने प्रवृत्ति स्थापित भइरहेको छ, जसलाई रोक्न नसक्नु सरकार र कर्मचारी तन्त्रको निकै ठूलो कमजोरी हो। यस्तै प्रवृत्तिका कारण देशलाई दिनदिनै कति घाटा लागिरहेको छ त्यसको कुनै लेखाजोखा नै छैन। न कामको वैज्ञानिक योजना छ, न त्यसको प्रभावकारी अनुगमन। विकासको नाममा ब्रह्मलुट मचाउने काम भइरहेको छ भन्दा फरक पर्दैन। सरकार इमान्दार बन्ने हो र यो परम्पराको जसरी पनि अन्त्य गर्न चाहने हो भने यो ठूलो समस्या हुँदै होइन। यहाँ त ठेकेदार, दलालहरू र तिनकै गोटी बन्ने कर्मचारीहरू त्यसको समस्या बनिरहेका छन् र उनीहरूकै मनोमानी चलिरहेको छ। सरकार साँच्चै गुणस्तरीय विकास चाहन्छ र भ्रष्टाचारमा शून्य सहनशीलता चाहन्छ भने कम्तीमा अर्को वर्ष यस्तो देख्नु नपर्ने संयन्त्रको विकास गर्न सकोस्। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।